जब कुनै प्राकृतिक विपद घट्छ, समुदाय, सरकार र मानवीय सहायता क्षेत्रसँग सम्बन्धित सरोकारवालाहरूले जीवन बचाउन र कष्टलाई कम गर्न सकेसम्म चाँडो कदम चाल्नु पर्दछ। यसका लागि विपदको प्रभाव र प्रकोप स्थलको अवस्थाको ज्ञान हुन महत्त्वपूर्ण हुन्छ। प्रारम्भिक द्रुत लेखाजोखा आईआरए भनेको विपद प्रभावित समुदायबाट सूचना सङ्कलन र विश्लेषण गर्ने प्रक्रिया हो, जसले जीवन बचाउन, क्षतिको पहिचान गर्न तथा तत्काल प्रतिकार्यका लागि महत्त्वपूर्ण आवश्यकताहरूको पहिचान गर्न मद्दत गर्दछ।
कति क्षति भयो, को को पीडित भए, अनि त्यसमा राहत र खोज उद्धारका कार्यहरू गर्नलाई के गर्नुपर्छ भन्नको लागि वास्तविक वस्तुस्थिति जरुरी छ। त्यो इराले प्राप्त गर्छ।
आईआरएले विपदको प्रारम्भिक चरणमा उपयुक्त निर्णय लिनका लागि आधारशिला तयार गर्दछ, ताकि प्राथमिकताका आधारमा सबैभन्दा बढी आवश्यकता भएकाहरूलाई छिटो, छरितो र प्रभावकारी रूपमा सहयोग पुर्याउन तथा थप लेखाजोखाले प्राथमिकता दिनुपर्ने क्षेत्रहरूको पनि पहिचान गर्न सकियोस्। तसर्थ आईआरए विपद लगतै तुरुन्तै गरिनु पर्दछ। यो विपद भएको समयबाट 24 घण्टाभित्र सञ्चालन गरिसक्नु पर्दछ। स्थानीय सरकार, रेड क्रस र प्रहरी सहितको टोलीले आईआरएका लागि सूचना सङ्कलन गर्नुपर्दछ।
पहिला प्रहरीको फरक डाटा आउँथ्यो, नेपाल सरकारको फरक डाटा आउँथ्यो, त्यसपछि रेड क्रसले छुट्टै गर्थ्यो। सबै ठाउँबाट आउँदाखेरि फरक फरक डाटा आउँदाखेरि चाहिँ काम गर्दाखेरि कन्फ्युजन हुने अनि विवादहरू आउने हुने गरेको थियो। तर अब पछि चाहिँ यसलाई चाहिँ संयुक्त रूपबाट गर्नुपर्छ भन्ने खालको कुराहरू आइसकेपछि त्यसले एउटै तथ्याङ्क आउँछ र विवाद पनि कम हुन्छ।
रेड क्रस, नेपाल प्रहरी र स्थानीयको सहयोगमा चाहिँ यो सङ्कलन हुने, सूचना सङ्कलन हुने हुँदा त्यसमा एउटा रिलायबिलिटी पनि भएको र विपदको समयमा हुन सक्ने दोहोरो सूचनामा हुन सक्ने दोहोरोपनालाई पनि यसले चाहिँ त्यसलाई हटाउनलाई पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
नेपाल सरकारद्वारा विकास गरिएको मानक आईआरए फारम प्रयोग गरेर आईआरएका लागि सूचना र तथ्याङ्क सङ्कलन गरिनुपर्दछ। यसका लागि कागजी फारम वा मोबाइल एप प्रयोग गर्न सकिन्छ।
अहिले चाहिँ मोबाइल एप्लिकेसनबाट नै हामीले फर्म भर्ने गर्छौँ, जसले गर्दाखेरि अब पेपरमा लेख्दाखेरि कहिलेकाहीँ पेपर हराउन सक्छ, अब विपद भएको बेलामा होइन कतै भिज्न सक्छ पानीमा, अनि अथवा त्यहाँ चाहिँ लेख्दाखेरि एकदम इरर देखिने त्यो हुन्थ्यो भने अहिले चाहिँ गएर एप्लिकेसनबाटै गर्दाखेरि चाहिँ डाटा लिने मान्छेहरूलाई पनि एकदमै सजिलो भएको छ।
सूचना सङ्कलन गर्दा ध्यान दिनुपर्ने कुराहरू। तपाई स्वयंले प्रत्यक्ष स्थलगत अवलोकन वा सम्बन्धित आधिकारिक सङ्घ संस्थाहरू वा स्थानीय व्यक्ति मार्फत तथ्याङ्क सङ्कलन गर्न सक्नुहुन्छ। सर्वप्रथम विपद भएको स्थान र विपदको विस्तृत विवरण भर्नुहोस्। संवेदनशील सूचनाहरू जस्तै मृतक, बेपत्ता वा घाइतेको संख्या प्रहरीसँग पुष्टि गरिनुपर्दछ। यस्तो सूचना तथा जानकारीहरू संवेदनशील हुने भएकाले तिनीहरूको अभिलेखीकरण अनुमानको भरमा नभई तथ्यमा आधारित हुनुपर्दछ। त्यसैगरी विस्थापित वा प्रभावित परिवारहरूको संख्या सङ्कलन गर्दा आधिकारिक र भरपर्दो स्रोत वा स्थलगत अवलोकनको माध्यमबाट पनि सङ्कलन गर्न सकिन्छ।
स्थानीय स्तरको तल 11वटा वार्ड छन्। वार्डमा पनि हामीले के हो त भन्दा विपद व्यवस्थापन समिति गठन गरेका छौँ। स्थानीय आपतकालीन सञ्चालन केन्द्र पनि हामीले राखेका छौँ। सूचना हामी 3 दिन अगाडि नै पाउँछौँ। हामीले सूचना प्रवृत्ति पनि राखेका छौँ। बाढी आइसक्यो भने प्रत्यक्ष रूपमा हामी त्यहाँ पुग्छौँ घर दैलोमा र उनीहरूसँग सोधेर कहाँसम्म पानी पुग्यो, कहाँसम्म पुगेन, घरभित्र हेर्ने, बाहिर हेर्ने, कहाँ कहाँ हेर्नुपर्छ, के भएको छ, कति क्षति भएको छ, त्यसको अनि के हो भने क्लियर डाटा लिन्छौँ। उनीहरूको एकुरेट डाटा लिएर हामी त्यसमा भर्छौँ।
ठूला प्रकारका विपदको बेलामा सही तथ्याङ्क प्राप्त गर्न कठिन हुन सक्छ। तसर्थ यस्तो अवस्थामा अनुमानित तथ्याङ्क पनि प्रयोग गर्न सकिन्छ।
जस्तो कि अब कुनै गाउँमा बाढी आयो र त्यहाँ चाहिँ 500 घरधुरीहरू, अब भिलेज प्रोफाइलमा हेर्दाखेरि 500 घरधुरीहरू छ भने यदि त्यो पुरै गाउँ चाहिँ जलमग्नै छ, त्यहाँ पुरै गाउँ चाहिँ डुबानमा छ भने चाहिँ हामी त्यो भिलेज प्रोफाइल हेरेरै 500 घरधुरी नै नष्ट, अब त्यहाँ सबै डुबानमै छ भने त 500 घरधुरी नै नष्ट भयो। अनि त्यसरी चाहिँ हामीले कसरी चाहिँ उहाँहरूको लागि राहत, कतिजनाको लागि राहतहरू उपलब्ध गराउने त्यसरी हामी लिने गर्छौँ।
हाल विस्थापित परिवार बसिरहेको ठाउँ वा संरचनाको विस्तृत विवरणहरू विपदसँग सम्बन्धित योजना बनाउन र राहत सामग्री वितरण लगायतका कार्य गर्नका लागि उपयोगी हुन्छन्।
यदि तपाईसँग सही संख्या सङ्कलन गर्न पर्याप्त समय वा स्रोत छैन भने आफ्नो स्वविवेक र अनुमान प्रयोग गरी आकलन गर्न सक्नुहुन्छ।
भेरिफाई चाहिँ हामीले अब वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूसँग अब फोन मार्फत हुन्छ, अब त्यहाँको जान्ने बुझ्ने मान्छेहरूसँग हुन्छ, उहाँहरूसँग सोधेर चाहिँ गर्ने गर्छौँ।
विपद प्रभावित स्थानसम्म पुग्न सकिने नसकिने अवस्था, सञ्चारको अवस्था, विद्युतको वर्तमान अवस्था र भण्डारित खाद्य वस्तुबारेको जानकारीले तत्काल प्रतिकार्य योजना बनाउनका लागि उपयोगी हुन्छ। स्वास्थ्य सेवाको अवस्था अथवा सो प्रभावित भए नभएको उल्लेख गर्नुपर्दछ। यदि सो प्रभावित छ भने प्राथमिक उपचार उपलब्ध छ कि छैन सो कुरा उल्लेख गरिनुपर्दछ। यस सम्बन्धी जानकारी सङ्कलन गर्नका लागि तपाईले नजिकको स्वास्थ्य चौकी, अस्पताल वा नगरपालिकाको स्वास्थ्य सेवा अधिकारीसँग समन्वय गर्न सक्नुहुन्छ। सङ्कलन गर्नुपर्ने अन्य महत्त्वपूर्ण जानकारीहरूमा शैक्षिक संस्थाको अवस्था, खानेपानी आपूर्तिको अवस्था, भौतिक पूर्वाधारको स्थिति र कृषि र पशुपालनमा भएको क्षति आदि पनि पर्दछन्। यस्ता सूचना तथा जानकारीहरू थप विपद लेखाजोखा आकलन गर्नका लागि योजना बनाउन पनि उपयोगी हुनेछ। खानेपानी तथा सरसफाईको अवस्था सम्बन्धी जानकारीहरूमा जस्तै शौचालय तथा अन्य फोहोर व्यवस्थापनको अवस्था महामारीको सम्भावनाको आकलन गर्न तथा रोकथामका लागि महत्त्वपूर्ण हुन्छ।
फोहोर मैलाहरू पनि एकदम धेरै हुने गर्छ, धेरै मान्छे बसेपछि, र फोहोर मैला चाहिँ व्यवस्थापन नहुँदाखेरि त्यहाँ पनि अर्को महामारी फैलेर अर्को विपद पनि आउने अवस्था हुन्छ।
विपदको समयमा विशेष आवश्यकता भएका मानिसहरूका बारेमा सूचना सङ्कलन गर्न महत्त्वपूर्ण हुन्छ, किनभने उनीहरूले विपदका कारण अरूभन्दा बढी जोखिमको सामना गर्नुपर्ने हुन सक्छ। उनीहरूको आवश्यकताहरू फरक प्रकारका हुन सक्छन्। त्यसैले विशेष आवश्यकता सम्बोधन गर्नका लागि उनीहरूलाई अतिरिक्त सहयोग प्रदान गर्नुपर्ने हुन सक्छ। उदाहरणका लागि गर्भवती वा स्तनपान गराउने महिलाको विशेष आवश्यकता, 5 वर्षभन्दा कम उमेरका बच्चाहरूका लागि आवश्यक पर्ने पोषण वा अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक पर्ने सहयोग।
किशोरीहरू भयो अनि अब महिलाहरू भए तिनलाई अब के गरी हामीले सुरक्षित गर्न सकिन्छ र उहाँहरूलाई के को आवश्यकता छ भन्ने कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। राहतदेखि लिएर उहाँहरूको संरक्षणको कुरालाई पनि हामीले हेर्छौँ। हामीले खान बस्नदेखि लिएर उहाँहरूको तत्काल उहाँहरूलाई के के गर्नुपर्ने हुन्छ, आवश्यकता के छ, अब लाउनको लुगाहरू भयो, अब विभिन्न समस्याहरू हुन्छ लेडिजको लागि, अब इन्सुरेन्स भएको हुन्छ, उनीहरूलाई सेनिटरी प्याडदेखि लिएर सबै कुराको व्यवस्था गरेर उहाँहरूलाई संरक्षित हिसाबले राख्ने व्यवस्था गरेको हुन्छ।
हालसम्म राहत पाएका र नपाएका परिवारहरूबारेको तथ्याङ्कले पर्याप्त राहत प्रदान गरिएको छ कि छैन भनेर थाहा पाउन तथा थप राहतका लागि प्रभावकारी योजना बनाउन पनि सहयोग पुर्याउँछ।
त्यहाँ प्रभावित कति छन् र तिनीहरूलाई चाहिँ तत्काल राहत कुन के के कुरा आवश्यकता छ र कति जति आवश्यकता छ भन्ने कुरा पनि अब उनीहरूलाई अहिले तुरुन्तै अब विपद गएको ठाउँमा तयारी खानाहरू चाहिँ हामीले वितरण गर्नुपर्ने हुन्छ होइन। त्यसपछि केही बन्दोबस्त मिलेपछि बल्ल उनीहरूले पकाएर खाने अवस्था सिर्जना हुन्छ र त्यो अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ अब तयारी खानाहरू कति दिनुपर्ने हो, अस्थायी आवास कति दिनुपर्ने हो होइन, र खानेपानीहरू, अस्थायी शौचालयहरू कति कति आवश्यकता छ भन्ने यी कुराहरू पनि त्यसमा चाहिँ आकलन गरिएको हुन्छ।
विपदपछिको तत्कालका प्राथमिकताहरूमा विपद प्रभावितहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने तथा उनीहरूलाई आधारभूत खाद्य तथा अन्य सामग्रीहरू प्रदान गर्नु हो। यस्ता सूचना सङ्कलन गर्न सजिलो हुँदैन, किनभने विपदले अस्तव्यस्तता सृजना गर्दछ, सञ्चारका साधनहरूमा क्षति पुर्याउँदछ र मानिसहरूले आफू, आफ्ना परिवार वा छरछिमेकलाई बचाउनका लागि व्यस्त हुने हुँदा कुराकानी गर्न अथवा सञ्चार गर्न पनि कठिन हुन्छ। तत्काल प्रारम्भिक जानकारीको सङ्कलन सकेसम्म छिटो गर्नुपर्ने हुन्छ र समय बित्दै जाँदा प्रकोप स्थलको अवस्था उल्लेखनीय रूपमा बदलिँदै जान सक्छ। त्यसैले सङ्कलन गरिएको सूचना र जानकारीहरू पूर्ण वा सही नहुन सक्छ। केही कुरा याद राख्नुपर्छ भने यस्तो अपूर्णता अथवा त्रुटिलाई आकलनको अर्को चरणमा सम्बोधन गरिन्छ। आइआरए प्रकोप लेखाजोखाको पहिलो चरण हो, जसले तत्काल जीवन बचाउनका लागि चाहिने आवश्यक कुराहरू, विपदको स्तर र त्यसको प्रभावबारे सकेसम्म एउटा मोटामोटी जानकारी प्रदान गर्छ र तत्काल गरिने प्रतिकार्यका लागि योजना तथा तयारी गर्न सहयोग प्रदान गर्दछ।
याद राख्नुहोस्, प्रकोपको समयमा तत्काल सङ्कलन गरिएका सूचना तथ्याङ्क र जानकारीहरूलाई प्रकोप प्रभावितको दर्ता वा क्षतिपूर्ति प्रदान गर्ने प्रयोजनका लागि प्रयोग गरिनु हुँदैन।